Back to my channel. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज फेरि म एउटा न्यू भिडियो लिएर आइसकेको छु किचनबाटै। हेर्नुहोस् आज के बनाउँदैछु म। यति भात जान्छ यसि त, यति भात जान्छ तामा। आहा, मनै तृप्त भएर आउँछ कि यो तामा गुन्द्रुक। जहिले पनि मैले भिडियो बनाउन लागेको बेलामा टे टे गर्दै आउँछ झ्याउ लाग्ने। मैले चाहिँ अब यहाँ दिउँसोको तरकारी यति छ कि चना, अनि यो भइहाल्यो। अनि त्यसपछि आज चाहिँ तामाको झोल बनाउँछु म भन्ने सोचेर हेर्नुहोस् कस्तो मिठो लाग्छ। घरबाट हामी प्यारी सोल्टिनाले ल्याइदिनु भएको थियो। सोल्टिनाले हो कि सोल्टीले हो, खै सोल्टिनाले हो क्या हो, सोल्टिनाले ल्याइदिनु भएको थियो। अनि सोल्टिनालाई धेरै धेरै धन्यवाद सोल्टिनी, मलाई तामा ल्याइदिएकोमा। यति मिठो गरेर म खाइरहेको छु। यहाँ चाहिँ म हेर्नुहोस् उज्यालो पालामै यहाँ चाहिँ म अब भुट्दैछु प्याज। तामालाई मजाले भुटेर ओहो हर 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 बास्नाको साथमा आज तामा र भात खाने हो। हजुरहरूलाई मनपर्छ कि पर्दैन प्लिज कमेन्ट गरेर भन्नुहोला। तामा मनपर्ने को को हुनुहुन्छ, मन नपर्ने को को हुनुहुन्छ। हजुरहरू कोही इन्डिया आउँदै हुनुहुन्छ भने मेरो लागि तामा बोकेर आउन नबिर्सिनु होला भन्न चाहन्छु म गाइजहरू। यदि दया माया छ भने म प्रति, छैन भने त अब के रे भनौँ र। एनिमल के रे इङ्ग्लिस बोलेको म, ओ my God, English बोलेछु म त। यसमा चाहिँ अब मसला राख्नुपर्छ। मसला एकछिन है। यसमा अब मसला कराई देखेर नगर्नु नि, कराई यस्तो हेर्नुहोस् रोटी बनाउँदा बनाउँदै यस्तो भइसक्यो कराई त। यो नन स्टिक पनि भन्ने मात्रै है छ। यसलाई चाहिँ एकछिन मजाले भुट्छु म, अनि त्यसपछि पकाउँछु, तामा राख्छु। यसमा नुन राखौँ स्वाद अनुसार भनेर म भन्न चाहन्छु। हेर्नुहोस् अलिकति बेसार, तेल धेरै भयो क्या कि। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डरनमा निधार त ठुलो छ। ल अब हेर्नुहोस्, मैले राखिदिएँ तामा। हेर्नुहोस् एउटा हातमा मोबाइल एउटा हातमा खाना उ गर्ने गर्दाखेरि अलि डिस्टर्बै हुन्छ कि। तामालाई चाहिँ एकछिन मजाले भुटौँ गाई, मजाले भिडियो बनाइदिने मान्छे भयो भने मजा आउँछ त। ल यसमा चाहिँ अब म पानी राख्न गएँ। यो त यस्तै झोल खाने हो कि, यस्तै झोल हो खाने, यस्तै झोल हो। एकछिन त उमाल्नु छु। यसको त झोलै हो नि त खाने, अनि एकछिन उम्लेर अलिकति उ भइहाल्छ, नभए पनि केही छैन, अमिलो भइहाल्छ। अनि यस्तै हो, म त पानी तर्लङ्ग हालेर टर्लङ्गै झोल सरम सरम भात खानुपर्छ। तरकारी रेडी, मेरो तामाको झोल is ready. अब चाहिँ बन्द गरेँ यसलाई। अनि बन्द गरिपछि यसलाई म मजाले प्लेटले ढाकिङ। धेरै डिस्टर्ब आइरहेछ अब बाहिर बाहिर, के गर्नु, यस्तै छ जिन्दगानी। यता चामल पनि उ गरेर रेडी गराएर राखेको छु। अब बिहानको त दिउँसोको तरकारी छँदैछ। अब यो मेरो तामा पनि बन्यो, तरकारी सरकारी यस्तै हो। हेर्नु साथीहरू, आज चाहिँ मजाले खानुपर्ने हुन्छ है। ए साथीहरू, हजुरहरूलाई मेरो तामाको तरकारी कस्तो लाग्यो? मनपर्छ कि पर्दैन हजुरहरूलाई तामाको तरकारी? भन्नु होला, भन्न नबिर्सिनु होला नि पक्कै पनि हजुरहरू। ओके, यस्तै हो। अब घर धन्दा गर्नु पऱ्यो। अब अलिकति छोटो भए पनि भ्लग लिएर आउँछु, भ्लग भन्दा नि यसो केही भिडियो लिएर आउँछु भनेर मात्रै हो। त्यस्तरी कहीँ जानु छैन, केही छैन, के बनाऊँ के बनाऊँ भन्ने हुन्छ कि। काम एकदम छ मेरो यहाँ। अब म चाहिँ काम गर्छु साथीहरू है। यति नै आजको लागि, बाई बाई।